स्थापनाकालको छोटो समयमै राष्ट्रिय दल बनेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा विभिन्न विवादमा मुछिँदै आएको छ। पार्टीको जग र मेरुदण्डका रूपमा रहेका सभापति रवि लामिछाने नै सहकारी प्रकरणमा पूर्वपक्षका लागि नक्खु कारागारको चार दिवारभित्र कैद छन्। कंग्रेस, एमाले र माओवादीको विकल्पमा उदाएको रास्वपा बारम्बार आफ्नै कारणले चर्चा र विवादमा पर्दै आएको छ। अहिले पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले आफूमाथि डिपफेक भएको भन्दै साइबर ब्युरो गुहार्न पुगेका छन्। नुवाकोट, तनहुँ र चितवनका एमाले कंग्रेसका जिल्ला स्तरकै नेताले डिफेक अडियो बनाएर रास्वपाका नेताहरूमाथि प्रहार गरेको उनले आरोप लगाएका छन्।
एउटा अमित मगर भन्ने पात्र रहेछन्, नेकपा एमालेको नुवाकोट जिल्लाको नेता। अर्को कमल पाठक भन्ने चितवनको नेता पनि देखियो, रूपन्देहीतिर पनि देखिया छ जहाँ चुनाव हुँदैछ। सो यो राजनीतिसँग गाँसिएको हो होइन। यता हाम्रो पार्टीका सभापति रवि लामिछानेलाई यता चाहिँ दुःख दिने र त्यसपछिको अब डिपी अर्यालजीमाथि पनि केही प्रयास भयो र त्यसपछि अब अहिले म माथि पनि प्रहार भइरहेको छ। यो सङ्गठित रूपमा देखिन्छ। धेरै लामो समय हामी हाँसेर उडायौँ होइन। अब नेपाली जनताको औसत आइक्यू विवेकले यो यति वाहियात, यो झुटा होइन, डिप फेक भन्छ नि आजकल, नक्कलीको पनि महानक्कली सामग्रीहरू यो नेपाली जनताले पत्याउँदैनन् भन्दा भन्दै अहिले चाहिँ यसलाई राजनीतिक एउटा औजारको रूपमा नेपाली कांग्रेस र नेकपा एमालेका जिल्ला स्तरीय नेताहरू मुख्यतः नुवाकोट, चितवन, तनहुँ लगायत।
सभापति लामिछाने हुँदै पार्टीका नेताहरू समेत विभिन्न काण्डमा मुछिँदा चर्चा र विवादको श्रृङ्खला रास्वपामा लामो समयदेखि चल्दै आएको छ, जसले रास्वपाको साख खस्कँदो क्रममा छ। नो not again, पुराना दल र नेताबाट देश बन्दैन, पुरानाले देशलाई यो अवस्थामा पुर्याए, यिनीहरू असफल भए, अब यिनीहरूलाई दोहोर्याउनु हुँदैन भन्दै 2079 असार 7 गते राष्ट्रिय सभागृहबाट सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक यात्रा छोटो समयमै उत्कर्षमा पुगेर ओह्रालो लाग्दै गएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामालाई बटम लाइन बनाएर 100 दिनभन्दा बढी समयदेखि संसद अवरुद्ध गरे पनि गृहमन्त्रीलाई हटाउने रास्वपाको चाहना पूरा भएको छैन। गृहमन्त्रीको राजीनामालाई एउटै मुद्दा बनाएर सँगै हिँडेको माओवादीले पनि बीच बाटोमै छोडेर पछि हट्दा रास्वपाको आवाज संसदमा बुलन्द हुन सकेन। भिजिट भिसा प्रकरणमा सदनभित्र रास्वपाको आवाजलाई दबाउन नेताहरूको डिपफेक अडियो बनाएको सांसद हरि ढकालको दावी छ।
भिजिट भिसाको नाउँमा गरिएको मानव तस्करी र भ्रष्टाचार विरुद्ध हामी आन्दोलित हुँदै गर्दा सत्ता पक्षले सुन्दैन। सत्ता पक्षका माननीयज्यूहरूले हामीले बोलेको 2 मिनटका लागि यो 95 दिन घन्टौँ समय प्रतिवादमा खर्च गरिरहनु भएको छ। कर्कश, अराजक, असहिष्णु शैलीसँग मिथ्या आरोपहरू हामीमाथि लगाइराख्नु भएको छ। यो सदनभित्र सृजनात्मक बहस गर्ने हामीहरूमाथि यो सदनभित्र नसकेर हाम्रा नेताहरूको डिपफेक भोइस रेकर्डहरू समेत बाहिर छरपष्ट पार्न थालिएको छ। म यो शैलीको, यो म चरित्रको निन्दा गर्न चाहन्छु।
यता रूपन्देही 3 को उपचुनावका लागि डाक्टर लेखजङ थापालाई रास्वपाले उम्मेद्वार बनाएसँगै यसमा पनि विवाद सिर्जना हुँदा पार्टीभित्र दबाब बढेको छ। रास्वपाले उम्मेद्वार छान्न कार्यकर्ताबाटै भोटिङ गराएर प्राइमरी इलेक्सन गरेर पनि कसको कति भोट आयो भनेर अहिलेसम्म सार्वजनिक गरेको छैन। भोटिङ हुने तर कसले कति मत पाए भनेर मत परिणाम सार्वजनिक नहुँदा भोटिङ पद्धतिकै गलत अभ्यास भएको छ भने यसलाई लिएर आन्तरिक असन्तुष्टि समेत बढेको छ। 2079को आम निर्वाचनमा मतदाताले रास्वपालाई दिएको जनमत खरो प्रतिपक्ष र जनताको आवाज बुलन्द गर्नका लागि थियो, तर सदन छिर्ने बित्तिकै सरकारमा जाने म्यान्डेट नभए पनि गठबन्धन सरकारको सहयात्री बन्दै सत्ताको भर्याङ चढ्न पुग्दा रास्वपा आलोचित बन्न पुग्यो। पार्टी सभापति रवि लामिछाने स्वयं सहकारी लगायतका विभिन्न काण्डबाट बच्न सत्ता र शक्तिको खेलमा लाग्दा देशमा राजनीतिक अस्थिरताको मतियार बन्न पुगे, जुन गतिविधि जनभावना विपरीत रहेको भन्दै अहिले रास्वपाले आलोचना खेपिरहनु परेको छ। पार्टीमाथि सङ्कट गहिरिँदै गएपछि मिसन 84को अभियानमा लागेको रास्वपा चर्चा र विवादको पर्याय बनेको छ।
आन्तरिक कलहदेखि काण्डै काण्डमा फसेको रासोपाले प्रतिपक्ष कित्तामा पुग्दा समेत सदनमा आफ्नो बलियो उपस्थिति देखाउन सकेन। तर अहिले फेरि रासोपा लयमा फर्किने प्रयासरत छ। जसअनुसार रासोपाका सांसदहरू सदनमा खरो रूपमा प्रस्तुत हुन थालेका छन्। सरकारमाथि उनीहरूले गरेको खबरदारीले पनि यसलाई पुष्टि गर्छ। सदनमा सरकार विरुद्ध खरो रूपमा प्रस्तुत हुँदै गर्दा रासोपाबाट उपसभामुख भएकी इन्दिरा राणा मगरमाथि सत्तारूढ दलहरूले निशाना साध्न थालेका छन्। एमाले कङ्ग्रेसले उपसभामुखलाई महाअभियोग लगाएर भए पनि हटाउने तयारी गरेको देखिन्छ। यसले संवैधानिक परिषदमा रासोपाले पाएको एउटा भाग समेत सङ्कटमा पर्ने खतरा छ। वैकल्पिक राजनीतिको नारा दिएर सत्तामा उदाएको रासोपा आज आफैले कोरेको नैतिक धरातलबाट चिप्लिँदै गएको देखिन्छ। पार्टीका शीर्ष नेताहरू नै गम्भीर प्रकरणमा मुछिनु, आन्तरिक लोकतन्त्र अपारदर्शी देखिनु र सत्ता केन्द्रित राजनीतिको मोहमा फस्नुले उसले उठाएका फरक राजनीतिका मुद्दाहरूलाई कमजोर बनाएको छ। मिसन 84 को महत्वाकांक्षा पूरा गर्नका लागि केवल चुनावी अभियान र नाराले मात्रै पुग्दैन। यसका लागि जनताले पत्याउने गरी विगतका गल्तीहरूको आत्मसमीक्षा, व्यवहारमा पारदर्शिता र वैकल्पिक राजनीतिको वास्तविक चरित्र प्रदर्शन गर्न अनिवार्य छ। यदि बाचा र व्यवहार बीचको खाडल यस्तै फराकिलो रहिरहने हो भने मतदाता माझ उसले बजाएको आशाको घन्टी निराशाको ध्वनिमा परिणत हुन बेर लाग्ने छैन र यो महत्वाकांक्षी मिसन केवल एक राजनीतिक मृगतृष्णा बन्न पुग्नेछ।